Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली कथानक चलचित्र चिसो मान्छेको टिजर सार्वजनिक। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र सम्झना बिर्सनाको प्रदर्शन मिति सार्वजनिक। भारतीय फिल्मी नगरीका चर्चित हास्य कलाकार अभिनेता राजपाल यादवलाई नेपालमा 56 किलोको माला लगाएर स्वागत। चर्चामा चलचित्र ए मेरो हजुर चारको ट्रेलर। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित नेपाली कथानक चलचित्र चिसो मान्छेको टिजर सार्वजनिक भएको छ। अभिनेत्री स्वस्तिमा खड्का र अभिनेता अर्पण थापाको मुख्य भूमिका रहेको चलचित्र चिसो मान्छेको निर्माण पक्षले शुक्रबार टिजर सार्वजनिक गरेको हो। निर्देशक दिपेन्द्र के खनालको लेखन, छायाङ्कन तथा निर्देशन रहेको यस चलचित्रको सार्वजनिक टिजरमा चलचित्रकी प्रमुख पात्र नायिका स्वस्तिमा खड्का कर्णालीको वेशभूषामा देखिएकी छिन् भने अभिनेता अर्पण थापा र देशभक्त खनाललाई पनि समेटिएको छ। डिएस डिजिटल ब्यानरको निर्माणमा निर्मित यस चलचित्रले कर्णाली क्षेत्रको कथा वाचन गर्नेछ। आगामी असार 3 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्रमा दीर्घ गुरुङको सम्पादन रहेको छ। चलचित्र चिसो मान्छेमा देशभक्त खनाल, आसाम शर्मा, प्रभाकर नेउपाने, रामबाबु रेग्मी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र सम्झना बिर्सनाको प्रदर्शन मिति सार्वजनिक भएको छ। दार्जिलिङ, सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको यो चलचित्रको निर्माण टिमले आउँदो जेठ 6 गतेलाई प्रदर्शन मिति तय गरेको हो। गत शुक्रबार निर्माण पक्षले एक पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शन मिति तोकेको यस चलचित्रको सार्वजनिक पोस्टरमा अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा रोमान्टिक मुद्रामा देखिएका छन्। आदित्य प्रधान र रेबिका प्रधानले निर्माण गरेको चलचित्र सम्झना बिर्सनालाई निमेश प्रधानले निर्देशन गरेका छन्। कथा तथा पटकथा निर्देशक प्रधान स्वयंकै रहेको चलचित्रमा सुनिल थापा, शिशिर राणा, छुल्टिम गुरुङ लगायतको पनि अभिनय रहेको छ। आदित्य फिल्म्सको ब्यानरमा निर्मित चलचित्रको छायाङ्कन कोरोना महामारी अघि भारतको सिलगढी, दार्जिलिङ र सिक्किम क्षेत्रमा भएको थियो। चलचित्रमा शिव ढकालको छायाङ्कन, तारा थापा किम्बेको सम्पादन, कमल राईको कोरियोग्राफी, शिशिर राणा र निमेश प्रधानको संवाद रहेको छ। डेब्यू निर्देशक प्रधानले आफूले युवा पुस्तालाई लक्षित गरेर चलचित्र बनाएको जानकारी दिएका छन्। आफ्नो अभिनयको माध्यमबाट नेपालमा समेत राम्रो क्रेज बनाएका भारतीय फिल्मी नगरीका चर्चित हास्य कलाकार अभिनेता राजपाल यादवलाई नेपालमा 56 किलोको माला लगाएर स्वागत गरिएको छ। प्रमुख अतिथिको रूपमा उपस्थित भएका अभिनेता राजपाल यादवलाई शनिबार सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिकामा आयोजित नेपाल सेवा समितिको राष्ट्रिय महाधिवेशनमा 56 किलोको माला लगाएर स्वागत तथा सम्मान गरिएको हो। यसअघि केही पटक नेपाल आइसकेका अभिनेता राजपालले पहिलो पटक सर्लाही पुग्दा उनले नेपालको प्राकृतिक सुन्दरताको प्रशंसा गरेका छन्। करिब 5 वर्ष अगाडि अभिनेता आर्यन अधिकारी र अभिनेत्री निता ढुङ्गानाको मुख्य भूमिका रहेको नेपाली र हिन्दी भाषामा बनेको चलचित्र करोडपतिको छायाङ्कनका लागि नेपाल आएका थिए, जुन चलचित्रको नाम पछि गएर कड्के कमालके राखिएको थियो। कुनै समय हाँस्य चरित्रमा बलिउड नगरीमा एक छत्र राज गरेका राजपालले त्यस समय नेपाल आएको समयमा नेपालको सुन्दरताको वर्णन गर्दै मैले नेपालको केही भूभाग घुमेको छु, मलाई यस्तो लाग्यो कि नेपाल स्विजरल्यान्ड हो। नेपालमा के छैन, पहाड छ, नदी छ, मौलिक संस्कृति छ। नेपाल आउँदा मलाई आफ्नै घर आए जस्तो लाग्छ। गत साता सार्वजनिक भएको चलचित्र ए मेरो हजुर चारको ट्रेलरले चर्चा बटुल्न सफल भइरहेको छ। यसअघि सार्वजनिक गरेका दुई गीतले चर्चा बटुलिरहेको समयमा सार्वजनिक ट्रेलरले पनि चर्चा बटुल्न सफल भएको हो। निर्माण कार्यदेखि नै चर्चामा रहँदै आएको नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर चारको सार्वजनिक ट्रेलरमा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना आर्या र प्रेमको भूमिकामा देखिएका छन्। त्यसैगरी ट्रेलरमा प्रेम र आर्याको प्रेममा आउने उतार चढाव देखाइएको छ, जहाँ माया, प्रेम, मिलन, बिछोड, हाँसो, रोदन जस्ता दृश्य र संवादहरूलाई समेटिएको छ। निर्देशक झरना थापाको निर्देशनमा निर्मित यो चलचित्र नेपालीहरूको नयाँ वर्ष वैशाख 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। चलचित्रमा निर्देशक झरना थापाको कथा, झरना थापा, छेतन गुरुङ, मन्दिप गौतम, बाबुराम दाहाल, प्रतीक पौडेल, उपकार पाण्डे र माधव शर्माको पटकथा तथा संवाद, बसन्त सापकोटा, आशिष अविरल, कल्याण सिंह, प्रतीक पौडेल र उदयराज पौडेलको सङ्गीत, कविराज गहतराज र रामजी लामिछानेको नृत्य निर्देशन, हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ।